जय श्री राम। चाहे जस्तोसुकै परिस्थिति किन नहोस्, आफ्नो नियमलाई नछोड्नुहोस्। महाभारतबाट सिक्नुहोस्, अर्जुन बन्नुहोस् त तपाईँको पछाडि भगवान श्रीकृष्ण हुनुहुन्छ सहयोगको लागि। यदि तपाईँ दुर्योधन बन्नुहुन्छ तपाईँको जीवनमा मुसिबत, सङ्कट, समस्या आउँछन्। त्यो भन्न खोजेको अर्थ तपाईँको नियम नै भगवान हो। नियमले तपाईँलाई स्वस्थ बनाउँछ, नियमले तपाईँलाई धनी बनाउँछ, नियमले परिवारको सम्बन्ध बन्छ। सानो सानो कुरामा दुखी नहुनुहोस्, सानो सानो कुरामा नकराउनुहोस्। तपाईँको परिवारको छोराछोरी किन नहोस्, श्रीमती श्रीमान, शिष्टता नियममा ल्याउनुहोस्, मिठो बोल्नुहोस्। प्रिय च वादनी, यानि प्रिय बोल्नुहोस्। शास्त्रमा बताइएको छ प्रिय च भार्या, यानि श्रीमती या श्रीमान बडा प्रिय हुनुपर्छ। विशेष गरी श्रीमतीको लागि बताइएको छ। अर्थगमो नित्यम आरोग्यता छ, धन पैसा निरन्तर कमाउनुपर्छ। भले तपाईँ आज मर्ने हो तर बेलुकासम्म मजाले कमाउनुपर्छ पैसा। त्यो पैसाले कसै न कसैको कल्याण गर्छ। सर्वे भवन्तु सुखिन, होइन, सब सुखी हुनुपर्छ। सुखी हुनको लागि पैसा पनि चाहिन्छ नि त। सर्वे सन्तु निरामय, सबै निरोगी हो। निरोगी हुनको लागि नित्यम आरोग्यता छ, त्यसको लागि एक्सर्साइज गर्नुपर्छ, मेहनत गर्नुपर्छ। प्रिय च भार्या, प्रिय यानि श्रीमती बडा प्रिय हुनुपर्छ। प्रिय च वादनी, प्रिय हुनको लागि पहिला त मिठो बोली हुनुहुन्छ। तपाईँ कर्कश चर्को बोली भएर पुरा घरलाई नर्क बनाइन्छ। त्यस्तो चर्को बोली नबोल्नुहोस्, मिठो बोल्नुहोस्, चिनी मिलाएर बोल्नुहोस्। वैश्य च पुत्रो, यानि तपाईँको परिवारजन बसमा हुनुपर्छ, एकअर्कामा अधीनमा बस्नुपर्छ। वैश्य च पुत्रो अर्थकरी च विद्या, यानि धन पैसा कमाउने ज्ञान सबमा हुनुपर्छ। त्यसको लागि तपाईँ पढ्नुपर्छ, कमसेकम +2 ब्याचलरसम्म लेभलमा तपाईँ हुनुपर्यो। पैसा कमाउने तपाईँमा कला हुनु पर्यो नि त। अस्य सुखानी च राजन, हे राजन, हे राजा, यो छ चिज जोसँग छ त्यसको घरमा स्वर्ग यानि श्री श्री यानि लक्ष्मीले कहिले पनि छोड्दैन। त्यो भेरी सिम्पल। त्यसको लागि तपाईँले मेहनत गर्नुपर्छ। धन पैसा खुब कमाउनुहोस्। भोलि मर्न तपाईँले बारी खन्दा खन्दै काम गर्दा गर्दै तपाईँले प्राण छोड्नुपर्छ। र तपाईँले बिस्तारै समाएर प्राण त्याग्यो त सब शास्त्रमा यही बोले त उत्साह सम्पन्नम क्रिया विधिग्नम, उत्साह हुनुहोस्, निराशा नल्याउनुहोस्। पुरा शास्त्र वेद वेदान्त यसको सार यही हो, उत्साह सम्पन्नम क्रिया विधिग्नम। तपाईँले गरेको कर्ममा कुनै विघ्न बाधा आउँदै आउँदैन, किनकि तपाईँ उत्साह छ। उत्साह हुनुहोस्, शास्त्रमा यही बताएको छ। मलाई हेर्ने भने बिहान 3 बजेपछि म उठ्छु, कमसेकम आधा घन्टा 1 घन्टा म शास्त्र सुन्छु, फेरि भजन गर्छु आधा घन्टा। त्यसपछि मेरो के नियमहरू छन्, 1 घन्टा म दौडँदा दौडँदै धेरै प्र्याक्टिस गर्छु, अङ्ग्रेजीको अभ्यास गर्छु, संस्कृतको बारेमा धेरै अभ्यास गर्छु। मैले हरेक दिन मलाई धन पैसा या चोरी भयो या त खर्च भयो भने मलाई यसमा पिर हुँदैन, किनभने त्यो धन पैसा त म फेरि कमाउन सक्छु। तर मैले सिकेको ज्ञान, जो बीसौँ वर्ष लगाएर सिकेको ज्ञान छ नि, यो कहीँ नष्ट नहो, त्यसको लागि मैले बार बार रिभिजन गर्छु, यानि याद गर्छु, सम्झन्छु। अब तपाईँले सुन्नुहोस्, म अङ्ग्रेजीको केही चिजहरू धेरै अभ्यास गर्छु, थोरै, त्यो सबै त भन्दैन, तर पनि थोरै। डेडिकेसन ओन टु गड, यानि समर्पण भगवानमा हुनुपर्छ। डिटर्मिनेसन इन्टु प्रोजेक्ट, यानि समर्पण, तपाईँले कामलाई समर्पण गर्नुपर्छ आफूलाई। डिसिप्लिन यानि अनुशासन should be entire life, अनुशासन जीवनभर रहनुपर्छ। अब यसको बारेमा म के भन्न चाहन्छु अङ्ग्रेजीमा, तपाईँले बुझ्नुहोस् नबुझ्नुहोस् तर सुन्नुहोस्। Without discipline not possible to success, especially human being for every walks of life and any undertaking. Discipline comes through self-control. That means you must first control all negative quality. Before you can control condition, you must first control yourself. Self-mastery is the hardest job you will ever tackle. If you don't conquer self, you will be conquered by self. And you can see at once and same time both your best friend and greatest enemy by stepping in front of mirror. हरेक कदम कदममा तपाईँले या त एउटा मित्रलाई भेट्छ, साथीलाई भेट्छ या शत्रुलाई, त्यो तपाईँको कारणले।
Efficient leadership, efficient मतलब कुशल, कुशल हुनुपर्छ, दक्ष हुनुपर्छ नि त। Efficient leadership call for ability to organize and to master detail. No genuine leader is ever too busy to do something which may be required of him in his capacity less leader. When a man, whether he is follower or leader, admit that he is too busy to change his plan or to give attention any emergency, या त भयङ्कर समस्या आउँदैछ, त्यसो तयार हुनुहोस् यदि तपाईँले नियमको पालन गरेन। Efficient leadership call for ability to organize and to master detail. No genuine leader is ever too busy to do something which may be required of him in his capacity as leader. When a man, whether he is follower or leader, admits that he is too busy to change his plan or to give attention any emergency, he admits that his inefficiency begins. Successful leader must be the master of all detail connected with his position. That means, of course, one must acquire the habit of relegating detail. And capable lieutenant, army captain, which type of personality, and he can control that more than 60,000 army. What is this? Not different person he is. Same you and me like. Procrastination is nothing to do with being lazy, the habit of putting up until tomorrow, that which should have been done last year and still wondering. Old man, procrastination stand within the shadow of every human being and waiting their opportunity to spoil their chances of success. And most of us go through life as failure, and we are waiting for a time to be right to start doing something worthwhile. Don't wait. Time will never just right or perfect. Start where you stand and work with whatsoever tool you may have at your command. Better tool you will be found as you go along. बार बार अभ्यास गर्नुपर्छ, एक दुई चोटिले हुँदैन, हजारौँ चोटि अभ्यास गर्नुपर्छ। ब्रुसलीले एक बात भन्नुभएको थियो कि म त्यस्तो व्यक्तिसित डराउँदैन जसले हजार किसिमको कला आउँछ, म त्यो व्यक्तिसित डराउँछु जो एउटै कला जान्दछ तर त्यसले हजारौँचोटि अभ्यास गरेको छ। तो शास्त्रमा नि यही बताएको छ, अभ्यासेन तु कौन्तेय, हे अर्जुन, सिर्फ अभ्यासको द्वारा तैँले हर चिज सफल प्राप्त गर्न सक्छ। तो अभ्यास गर्नुहोस्। जय सियाराम।